अब चाहिँ म यहाँ आलु बोडी इस्कुस मुलाको तरकारी पकाउँछु। यहाँ तेल लगाएँ, कति त कति छिटो डढ्छ हौ। यहाँ तोरीको साग पकाएको छु, यहाँ भात पकाएको छु, यहाँ मकैको भात पकाउने छु आगोमा। अनि मेथी फुराएँ, प्याज लगाउँछु। प्याज सँगसँगै आलु भुट्छु। हर्दी लाउँछु, हर्दी हर्दी।
मासु मासु आफू लगाउने मोराले हाफ मात्रै दिएछन् अनि के?
अनि यहाँ चाहिँ मासु छ। यो मासु चाहिँ साथीभाइले ल्याइदिएको, छरछिमेकीले के के को मासुहरू ल्याइदिन्छन्, हामी खान्छौँ, बस्छौँ। हामी चाहिँ बस्छौँ, हामी अक्स हक्स रक्स बक्स पिक्स के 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 सिक्स ल्याइदिन्छन्, हामी खाने हो गलप गलप पकाएर।
बस्छौँ।
यस्तो छ। यहाँ चाहिँ मासु पकाउँछु। यहाँ हड्डी कुड्डी मासुको, यो चाहिँ मासु यो कर्जी मर्जी पकाउँछु।
मलाई मासु परेन भन्छ के भन्छ। आया।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो, नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो मकैको भात, तोरीको साग भात, अनि यो मासु, अनि यो मुला, इस्कुस, बोडी, आलुको तरकारी, अनि छ साथमा पानी।
अनि
लु भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, रुगामार्गीले अलि अस्वस्थ नै छौँ र पनि कामना गर्छौँ हामी सबै स्वस्थ हौँ। आशा छ हामी सबैजना असलै छौँ होला, गाथमा आराम कुशलै होला। नभए भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङ सधैँ हुनुहुन्छ, हामी हाम्रो रक्षा गर्नुहुन्छ। हामी जबसम्म जीवित रहन्छौँ तबसम्म रक्षा गर्ने उहाँहरूको काम हो। जय सुम्निमा पारुहाङ। तपाईँहरू देश परदेशमा बसिरहनु भएको छ, सबैको आआफ्नो मनोकाङ्क्षा मनोभावनाले हामी आफ्नो घर परिवार चटक्क छोडेर टाढिएका छौँ। टाढिएको पीडा नबिर्सिकन जे काममा लाग्दै हुनुहुन्छ त्यस काममा दत्तचित्तका साथ लाग्नुहुन अनुरोध गर्दछु। किनकि तपाईँको सानो सानो कामले तपाईँलाई क्रमागत रूपमा सफलता मिल्दै जानेछ। यो मेरो भोगाई हो, यो मैले कुनै काल्पनिक कथा भनेको छैन, मेरो भोगाई हो। मेरो जीवनले भोगेको कुरा, हाम्रो जीवनले भोगेको कुरा तपाईँहरूलाई सेयर गर्दैछौँ। कुनै पनि काम सानो हुँदैन, त्यही सानो सानो कुराहरूले सफलता पनि मिल्दै जान्छ, तपाईँलाई आर्थिक आर्जन पनि हुँदै जान्छ, अनि तपाईँको अरू जोस जाँगरहरू पनि उत्पन्न हुँदै जाँदो रहेछ क्या साथीहरू। त्यसैले हरेक काममा निकै माथि चढ्ने सिँढी पनि त तपाईँको चाहिँ फेदैदेखि चढ्ने हो नि त माथिसम्म त, होइन र? ल यस्तै छ साथीहरू, हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ। ल
तोरीको साग, मकैको भात तपाईँहरू खाउँ है। रुघा लागेको छ,
तोरीको साग र पिठे भात निउ खोजेको भनिन्छ यसलाई।
भोक लाग्नु।
नुन ठिकै छ।
दोर्पाको बोडी
होइन, सिकरमारीको, शिकारपुर, ए शिकारपुरको
कुल्ला
दिला इस्कुस बोडी दिएछ।
अमिलो अमिलो झोल। झोल कस्तो भयो बधाई? झोल अमिलो अमिलो जस्तो लाग्यो मलाई पनि। दिउँसो त यतै दिँदा पनि हुन्थ्यो।
त्यसको खाने छैन र नि,
ए
खाने थालेपछि हाकिम पनि निकै मोटाउनु भएछ है क्या, चेप्टो चेप्टो पो देखेँ त अहिले त।
सुन्नुभयो तपाईँ सासू के भन्दै थिइन्? ठुलो ज्वाइँ मोटाउनु भयो कि क्या हो, चेप्टो चेप्टो देखेँ भन्दैछ है।
भयो, सबै पुग्यो।
ल साथीहरू, बिमारी मान्छेले कति खानु, खान त खाउँ जस्तो लागेको थियो तर खाँदै गएपछि पुगिगयो। हेर्नु छ है भुटुवा, नखाने पुगे। साथीहरू, हामी मान्छे धेरै खाले स्वभावका हुन्छौँ, हुँदा रहेछौँ। मान्छे कसरी आफ्नो हुने, कसरी अर्काको हुने भन्ने कुराहरू जसले कसै कसैले आफ्नो नभएर पनि आफ्नै जस्तो सम्झिने व्यवहार त्यसरी गर्ने, कसै कसैले आफ्नो नजिकको सम्बन्ध नाताले रहे पनि टाढाको जस्तो व्यवहार गर्ने, यस्तो हुँदो रहेछ साथीहरू। हामीबाट पनि कसै कसैसँग त्यस्तो व्यवहार हुन पुगेको हुनुपर्छ, हुन्छ।
सरी।
कसै कसैसँग नाता सम्बन्धले केही नभए पनि दैनिक कारोबारको हिसाब किताबले, बुझाइको हिसाब किताबले नजिक हुन पुगिँदो रहेछ साथीहरू। कहिलेकाहीँ केही नभए पनि गोजीमा एक कुड्का सुपारी छ भने फोडेर खाउँ है आदि आदि, यस्तो पनि हुँदो रहेछ। कसै कसैलाई नाताले सम्बन्धले आफ्नै भए पनि त्यही एक कुड्का सुपारी पनि हे यो फल्नाले देख्छ कि क्या हो भनेर यसो कोल्टे फर्केर खानुपर्ने अवस्था, यो हामी सबैको यस्तै रहेछ बाध्यता। यस्तो हुँदो रहेछ भन्न खोजेको मात्रै हो, कसैलाई दोष दिन खोजेको होइन। हाम्रो चलन यस्तै छ चलिराखेको। त्यो हामीले सुन्ने गरेको भगवानको कथाहरूमा पनि यस्तो सुनाइन्छ, देखाइन्छ। अचल त प्रविधिको विकास भएको छ, त्यो सँगै त्यो कथावस्तुमा पनि भिजुअल गरेर देखाइन्छ। पहिले पहिले त सुन्नमा मात्रै आउँथ्यो, अचल भोलि हेर्न पनि आउँछ। ल यस्तै छ साथीहरू। ज्यानलाई दुखे पनि मनले दुःख मानेन भने, तनलाई दुखे पनि मनले त्यो दुःख मानेन, दुखेको मानेन भने केही हदसम्म आरामै हो कि भन्ने भान पनि हुँदो रहेछ साथीहरू। तन पनि दुखेको छैन, तर मन चाहिँ दुख्यो भने त्यो दुखाइ चाहिँ खतरनाक हुँदो रहेछ है। कहिलेकाहीँ हामीले घरमा पालेका कुकुरलाई पनि मिठाई खानेकुरा दिनलाई हातमा लिएर एउटा हातमा खानेकुरा देखाउने अनि अर्को हातमा लौरो लिएर यसो लुकाएर लौरो लिइरहने अनि खाना आउँछ? आउँदैन नि साथीहरू, होइन? अहिलेको हाम्रो परिस्थिति पनि मलाई त्यस्तै त्यस्तै लाग्छ। होहल्ला अनुसार अब चाहिँ सामाजिक सञ्जालमा आएको कुरा अनुसार त्यस्तो त्यस्तो लाग्छ, तर हो कि होइन ठ्याक्कै त्यो चाहिँ म भन्न सक्दिनँ। तर सामाजिक सञ्जालमा जे दोहोरी चलिरहेको छ त्यो त्यस्तै त्यस्तै लाग्छ मलाई। यस्तै छ हाम्रो गाउँघरको बसाइ। ज्यानमा एकदम आराम नभए पनि धान काटेर सकिएको छ। अब बटुलेर कोही उतै दाउनी गर्ने, कोही पराल पनि चाहिन्छ घरमा, कोही घरमा ल्याउने काम बाँकी छ। अब त्यो काम बिस्तारै हामी गर्नेछौँ, धान भित्र्याउनेछौँ, थन्क्याउनेछौँ। धान थन्क्याइसकेपछि यो सालदेखि हामी खेतीपाती अलि निश्चित मात्रै गर्ने, त्यस पछाडि अन्य बालीहरू लगाउने, अन्य पालनहरू गर्ने भन्ने हाम्रो सोच छ। हेरौँ, गर्दै जाउँ कतिसम्म सम्भव हुन्छ है त साथीहरू। आजको खानपिनको बसाइको गन्थन मन्थनको बिट मैले आफ्नो तर्फबाट मारे सकेँ। अब खानपानको चाहिँ यिनले अब खानै पर्ने, नखाइ नहुने, ज्यानमा तनमा आराम भए पनि नभए पनि यिनले बनाउनै पर्ने यस्तो अवस्था छ साथीहरू है। र तपाईहरुले कहिलेकाहीँ भन्नुहुन्छ, खै त हौ आफ्नो मान्छेलाई पनि यसो धन्यवाद त भन्नु नि भनेर भन्नुहुन्छ कहिलेकाहीँ कसै कसैले। तपाईहरुलाई पनि धन्यवाद छ सम्झाइदिनु भएकोमा है, प्रेरणा जगाइदिनु भएकोमा, र जे पकाइन् जे बनाइन् धन्यवाद छ। ल बिदा मागा।
हवस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ हामी श्रीमान श्रीमती। खानकी चाहिँ यस्तै भयो हजुर, नरिसाउनु होला। कति खान्छौँ भने जस्तो लागेको थियो सबै गराप गुरुप, तर खाएँ मैले चाहिँ यत्रो खाएँ, खाएकै पनि हो हुनु त, त्यही पनि यो पनि सबै खाइसकिन्छ भनेर भने जस्तो लागेको थियो, त्यति खाइसकिन्न।
हो हो लागेकै हो,
दुःखमा नमान्नु होला तपाईँहरू, हेट कस्तो घिनलाग्दो गरेर खायो भनेर होइन।
घिनलाग्दो गरी खायो भनेर।
अनि हामी कुनै दिन पसा पक्का बनाएर मेरो छोराले जस्तो चाटी चाटी खान्छु, मेरो छोराले त्यसरी खान्छ नेप्साङले, अनि त्यस्तै गरेर खान्छौँ। अनि अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला। अनि हामीलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पनि नभुल्नुहोला भन्दै नमस्ते, बाई बाई।
साथीहरू गुड मर्निङ, नमस्कार। मेवा पाकेछ, मेरो रुगा पनि निको भयो, मेवा पनि ठ्याक्कै पाकेछ। एउटा चाहिँ केपी ओलीले चिथोरी हालेछन्। केपी ओली भनेको चाहिँ जुरेली है हजुर, जुरेली। कहिलेकाहीँ कराएको बोलेको सुन्नु भएको छ भने कसरी कसरी जुरेलीले बोल्छ, त्यसैले केपी ओली हुन्, केपी ओली केपी ओली भने जस्तो गर्छन्। मेवा साथीहरू पहिले पनि खाइयो, खाइन्थ्यो। अनि यसपालि के पोहोरदेखि चाहिँ परारदेखि नै मेरोमा एउटा एउटा बोट कतै कतै कहिलेकाहीँ फल्छ। अनि यसपालि चाहिँ मैले यो अलिक रुखो ठाउँमा हो जमिन मेरो, यसपालि चाहिँ मैले झोलमल बनाएर हालेको थिएँ।
अनि यो झोलमलको प्रभाव परेको बेलाको मेवाको स्वाद बेग्लै फरक, स्वादिष्ट, यति छिटो हुँदो रहेछ साथीहरू, लाग्दो रहेछ। मल हालेको बेला र नहालेको बेलामा फरक फरक स्वाद मेवाको कुरा साथीहरू। ल मेवा आज यहाँ छ, तरकारी पाक पकाउनलाई तयार गर्दैछिन् शिवकुमारी राई।
हौ आए सबैजना मित्र साथीहरूलाई।
हामी सन्चै छौँ भन्नुपर्छ, तर सन्चो कति कस्तो किसिमको भन्ने कुराहरू छ। अब नगरी हुँदैन, त्यसैले सन्चै छौँ भन्नु पर्यो, सन्चै छौँ पनि भन्नै पर्यो। ल यस्तै छ है साथीहरू गाउँघरतिरको खबर खाबर। मैले धेरै बोट बिरुवाहरू चाहिँ सारेको छु। अब यो हिउँदभरि कति जाग्छ, कति मर्छ, कति वस्तुभाउले खाइदिन्छ। हेर्दा हेर्दै जोगाउँदा जोगाउँदै कति बचाउन सफल भइन्छ। ढुङ्गा छैन। मेवाको बोट चाहिँ यस्तो छ साथीहरू, यहीँबाट टिपेर लगेको हो। फेदमा यस्तो छ। आजभन्दा 3-4 दिन अगाडि लगाएको झोलमल सर्लक्कै लागेछ अनि मिठो मेवा पाकेछ साथीहरू। यहीँबाट टिपेर लगेको सानो एक दाना चाहिँ चिर्लिप्पै खायौँ श्रीमान श्रीमतीले, अनि एउटा चाहिँ एक चाना मात्रै खायौँ। यहाँ लसुनबारीमा पानी लगाएको छु। अब यसलाई छेकछाक गरेर पानी मजाले सिँचाइ गरिदिन्छु। यहाँ मकै हानेको, मकै कुखुरा, बाख्राको पाठा, कलिलो मकै सबै चिरिप खाइदिइहाल्छ। ल यस्तो छ है साथीहरू। यसपालि धेरै रोपिएन लसुन, थोरै नै रोपियो, तर यसपालिको रोपाइ अलिक बेगल र मल पनि बेगल छ, बेगल तरिकाले गरिएको छ। हेरौँ कस्तो हुन्छ। मेरो माइलो नाति माछा र भात खाँदैछ। टाउको दुइटैको खाइसकिस् माइला?
सानो चाहिँ मैले खाएको, ठुलो चाहिँ उसैले खायो।
ए मेरो माइला नाति सानोमा पनि तारेको गौँटा एक डबका खाएको थियो, भुजा र तारेको गौँटा। यिनीहरूलाई चाहिँ हामी त्यस्तो कुराहरू खान उक्साउँछौँ र खुवाउँछौँ, किनभने शरीरलाई चाहिने आवश्यक तत्त्वहरू पाइँदो रहेछ। के के पाइन्छ मलाई थाहा छैन, तर पाइँदो रहेछ, खानु पर्ने रहेछ। अनि उसको आमा चाहिँ माछा खाँदैन, अनि गौँटाको त कुरै भएन। अनि बाबु काँडा अड्किन्छ भन्छ, अनि नखाऊ भन्छ। अनि हामी चाहिँ खाने तरिका पनि सिकाउँछौँ अनि खुवाउँछौँ नातिहरूलाई। यसको दाजु पनि हामीले निकै उ गरेपछि खान्छ। यो चाहिँ सानैदेखि खाने, त्यो पनि खान्थ्यो सानोमा। अलि पछि चाहिँ हौ त एक गाँस टोकेर देखाइदियो त माछा गऱ्याम्म। म यहाँ भिडियो बनाइरहेको छु। हो लु हेर्नु, मिठो यस्तो गर्नु। ल साथीहरू, माइलाको खानामा छ बङ्गुरको मासु, नैनी माछा हिजो तारेको, अनि सोयाबिन भुटेको भात, अचार पनि सुकुटीको अचार होइन माइला? ल
को कुरा छ कस्तो म भन्दै कति मजाले त जस्तै एउटा।
हँ?
हिजो होइन मिमी, तिर्जुका जाँदाखेरि क्या देखाउनु भएको थियो त्यो।
के त?
जिरा छ, मासु छ, के छ, भात छ।
अनि अब भात खाइसकेर हामी तल खेत पनि जाने अनि तिर्जुका पनि जाने होइन माइला? मोबाइल धेरै हेर्नु हुँदैन। फुल यस्तो छ, पानी परेर साथीहरू, पानी हिजो दिउँसो दिउँसोदेखि झम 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 परिरहेछ। फुल फुलेर यस्तो भएको थियो, राम्ररी फक्रन पनि पाएन पानीले। यी झपक्क साँच्चै मजाको मैले बनाउन खोजेको चाहिँ यस्तै हो। यस्तो छ साथीहरू फुल। अब यहाँ पनि छ यी एक खाले फुलहरू। ए आजको मौसम यस्तो छ है। चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 6, देशैभरि यस्तै होला। गाडीहरू काठमाडौँ छुटेको गाडीहरू फर्केर आएछन् आधा बाटोबाट, आवागमन बन्द भएको छ। ल यस्तो छ है साथीहरू फुल। खरे पाखा